सबैजनालाई नमस्कार। आजको भिडियोमा विशेष गरी हजुरहरूको लागि मैले खोर, बाख्रा पालनमा खोरको संरचना कस्तो हुनुपर्छ, के छ भनेर तिनीहरूको बारेमा जानकारी दिँदैछु। र यहाँनिर हेर्न सक्नुहुन्छ यो पुरै काठबाट बनाइएको छ, यो डुँडी काठबाट बनाइएको छ। यहाँनिर यिनीहरूले चाहिँ अहिले फ्रेस आफ्नै घरमा भएको चाहिँ हेर्न सक्नुहुन्छ। यी मकैहरू, गहुँहरू आफ्नै फार्ममा उत्पादित, किसानले जहिले पनि आफ्नै फार्ममा उत्पादित चिजहरू चाहिँ खुवाउन सक्नुभयो भने मात्र बाख्रा पालन फाइदामा चाहिँ जान सक्छ, नत्र भने यो बाख्रा पालन अलिकति एकदमै घाटामा हुन सक्ने सम्भावना चाहिँ हुने गर्छ। र जति पनि किसानहरू हुनुहुन्छ प्रश्न गर्नुहोला, जस्तो आफ्नो खेत छैन, कसरी आफ्नो उसमा चाहिँ उत्पादन गर्ने, के गर्ने, हावा कुरा भन्नुहोला। लिजमा तपाईहरुले जहिले पनि लिजमा लिँदाखेरि कागज बनाएर मात्र लिजमा लिनुहोला। 10 वर्षसम्म, 5 वर्षसम्म लिजमा बनाएर त्यहीँ आफ्ना दानाहरू उत्पादन गर्ने, हैन, आफूलाई चाहिने जति पनि दानाहरू छ, जस्तै गहुँ भयो, मकै भयो, त्यो चिजहरू उत्पादन गर्ने, त्यसरी चाहिँ त्यो सेन्सबाट चाहिँ हजुरहरू अगाडि बढ्नुपर्ने हुन्छ। र आफ्नै आफन्ती हो, कागज किन गराउनु पर्यो, कागज गराउनु पर्दैन, एकदम कुरा भएको छ, जेन्युन कुरा भएको छ भन्ने कुरा पनि तपाईहरुको उठ्न सक्छ। हेर्नुहोस्, यो समाजमा तपाईहरुलाई मैले धेरै उदाहरणहरू दिन सक्छु। सुरुका दिनहरूमा एक वर्षसम्म तपाईहरुले राम्रै पैसा दिनुहुन्छ, भाडा दिनुहुन्छ टाइममा। जब तपाईहरुको तरक्की उन्नति हुन थाल्छ, उन्नति हुन थालिसकेपछि तपाईहरुको कन्ट्र्याक्ट चाहिँ के हुन्छ, चेन्ज हुन्छ। त्यही भएर जहिले पनि चाहे अङ्कल होस्, चाहे भतिज होस्, चाहे काका होस्, चाहे ठुलबुवा होस्, चाहे सानियामा होस्, चाहे फुपू होस्, जोसँग पनि तपाईहरुले जग्गा लिनुभएको छ भने जग्गा हजुरहरूले कन्ट्र्याक्ट गरेर मात्र चाहिँ लिनुहोला। यो एकदमै महत्त्वपूर्ण कुरो। र दोस्रो कुरा चाहिँ मैले के भन्छु भने कमसे कम तपाईसँग 1 कट्ठा छ जग्गा, 2 कट्ठा छ जग्गा, 3 कट्ठा छ जग्गा, त्यस्तो खाले छ भने तपाईहरुले के गर्नु पर्यो भन्दाखेरि मेन तपाईहरुले चाहिँ जुन यो बाख्रा पाल्ने अथवा कुनै पनि चिज तपाईले पाल्न खोज्नु भएको छ भने त्यो पाल्न खोजेको चिज राख्ने जुन खोर हुन्छ त्यो खोर चाहिँ अनिवार्य रूपमा हजुरहरूले आफ्नै घरमा चाहिँ बनाउनु होला, यानि कि आफ्नै जग्गामा आफ्नै जमिनमा चाहिँ बनाउनु होला। किनकि मानिलिनु तपाईले कन्ट्र्याक्ट गरेको जुन साउ छ त्यो साउले चाहिँ अब मैले चाहिँ यहाँ घर बनाउने भएँ, मैले यहाँ संरचना बनाउने भएँ भनेर धेरै कुराहरू गर्न थाले भने त्यो केसमा चाहिँ तपाईले के गर्नुहुन्छ? त्यो केसमा तपाईले आफ्नो बनी बनाउ गरेको जुन फार्म छ, त्यत्रो लगानी गरेको जुन टहरो छ, त्यो टहरो तपाईले चाहिँ फुटालेर फाल्ने, त्यो त भएन नि त, कुरा मिलेन नि त। त्यही भएर हजुरहरूले जहिले पनि के कुरा ख्याल गर्नुपर्छ भन्दाखेरि जहिले पनि फार्म बनाउँदै हुनुहुन्छ भने चाहे 1 कट्ठा होस् चाहे 10 धुर होस्, धेरै ठुलो सपना नदेख्नुहोस् इनिसियल फेजमा। त्यो आफ्नो फार्म, त्यो कटेरो, त्यो बाख्रा राख्ने, गाई राख्ने, त्यो भैँसी राख्ने जुन छ ठाउँ, त्यो ठाउँ चाहिँ हजुरले आफ्नै घरमा चाहिँ बनाउनुहोस्। त्यो कुरा हजुरहरूले मनमा राख्नुपर्ने हुन्छ। र अझ अर्को एकदमै इम्पोर्टेन्ट कुरा के छ भन्दाखेरि दानामा तपाईहरुले दाना दिएर दाना खुवाएर तपाईको कहिल्यै पनि यो बाख्रा पालन आम्दानी प्रफिट भन्ने कुरा हुँदै हुँदैन। किन हुँदैन भने एउटा बाख्रा तपाईले पालेर करिब 6 महिनामा एउटा बाख्राले बच्चा दियो अथवा कतिपय केसहरूमा त किसानहरूको 1 वर्षमा चाहिँ बच्चा दिने गर्छ। 1 वर्षमा बच्चा दिएर तपाईले फार्मको रोटेसन कसरी म्यानेज गर्ने? बरु त्योभन्दा त बरु भैँसी, त्योभन्दा त बरु गाई पाले तपाईले चाहिँ जित्नुहुन्छ साथीहरू। त्यही भएर एउटा कुरा के गर्नुहोस् भन्दाखेरि प्रशस्त मात्रामा यिनीहरूलाई दानामा भन्दा पनि घाँसमा, तपाईहरूको फार्ममा बाह्रै मास घाँसको रोटेसन मिलाउनु पर्यो। घाँसको रोटेसन कसरी मिलाउने भन्ने जिज्ञासा हुन सक्छ तपाईहरूमा। घाँसको रोटेसन कसरी मिलाउने भन्दाखेरि डाले घाँस, किम्बु, बकाइनो, जुन डबल फल दिने खालका जति पनि चिजहरू छन् त्यो डबल फल दिने खालका चिजहरू चाहिँ तपाईहरूले लाउनु पर्यो। जसले गर्दा जस्तै केराको पात खुवाउन मिल्छ साथीहरू। केराको पातले जस्तो पेट ढाडिएको बेलामा पेट ढाडिएको पनि पुरै निको हुन्छ, सन्चो हुन्छ, हैन? केरा बेचेर पनि आम्दानी हुन्छ। बेला बेलामा केराका पातहरू काटिदिँदाखेरि उनीहरूको के हुन्छ भन्दाखेरि केराको वृद्धि विकास पनि हुने गर्छ, केरा गोडे जस्तो पनि हुने गर्छ। त्यही भएर जस्तो केराको पात केरा भयो, त्यो पनि हामीले घाँसको रूपमा चाहिँ युज गर्न सक्छौँ।
जामुन भयो, जामुन पनि युज गर्न सक्छौँ, सुरु सुरुमा नखाला पछि बानी पर्छ। त्यसै गरी किम्बु भयो, किम्बु आजकल प्याकिङ गरेर बिक्री हुने गर्छ विभिन्न भाटभटेनी स्टोरहरूदेखि लिएर विभिन्न स्टोरहरूमा, त्यो कुरा पनि बुझ्नुहोस्। त्यही भएर डबल आम्दानी दिने खालका डाले घाँसहरू लगाउने, जस्तै डबल आम्दानीमा त मैले भनिसकेँ, अझ अर्को डबल आम्दानी दिन मिल्ने खालको भनेको अम्बा भयो। र त्यसै गरी आँप पनि लगाउन सक्नुहुन्छ, तर आँप लगाउँदाखेरि जुन आँपको जुन त्यो हाँगाहरू दिनुहुन्छ, त्यो आँपको हाँगाहरू दिँदाखेरि तपाईँहरूले के ख्याल गर्नुपर्छ भन्दाखेरि प्रशस्त मात्रामा त्यसलाई चाहिँ पानी पिलाउनु पर्ने हुन्छ। त्यही भएर त्यसले पहेँलो मुत्ने काम गर्छ। आँप पनि बेच्न पाउनुभयो, आँप कहिलेकाहीँ ट्रिमिङ गर्दाखेरि त्यो पनि युज गर्न पाउनुभयो। त्यही भएर यसरी डबल चिजहरू युज हुने खालका हजुरहरूले डाले घाँसहरू चाहिँ लगाउनु पर्ने हुन्छ। अब म कुरा गर्दैछु सिजनल घाँस। सिजनल घाँस हजुरहरूले विशेष गरी जस्तो 4 महिना यो चरी, असार, जेठ, असार, साउन अनि भदौ, जेठ, असार, साउन, भदौ चाहिँ हजुरको चरीले चाहिँ थामिदिन्छ हजुरलाई। चरी, बाजरा, सुडान, मकै प्रजातिका घाँसहरूले थामिदिन्छ। र त्यसै गरी अर्को आउँछ हजुरको चाहिँ फेरि उतापट्टिको 4 महिना हजुरहरूको आउँछ बर्सिम भयो, भदौपछि असोजपछि बर्सिम, जय घाँस हैन, त्यसै गरी अर्को मेथी घाँस अनि मलाई घाँस, यी घाँसहरूले थामिदिन्छ 4 दिन। यसरी चाहिँ सिजनल घाँसहरू प्रशस्त मात्रामा पाइन्छ साथीहरू। सिजनल घाँसहरू पनि हजुरहरूले लगाउनुहोस्। र त्यसै गरी अर्को घाँस भनेको हजुरको नेपियर घाँसका प्रजातिहरू। धेरै कुरा नसम्झिनुहोस्, धेरै कुरा नसोच्नुहोस्, जस्तो या नेपियर घाँस यताउति दुनियाँ नगर्नुहोस्। 3-4 किसिमको नेपियर घाँस लाउनुहोस्, अरू लाउनै पर्दैन। किनकि मक्का क्रस के क्रस भन्नुहुन्छ नि, यो मक्का क्रस सबै कुराहरू तपाईँको चरी, बाजरा, सुडान यी चिजहरूले चाहिँ सजिलैसँग हजुरहरूको त्यो फ्लेभर दिने काम गर्छ बाख्राहरूलाई। त्यही भएर तपाईँहरूले लाउँदै हुनुहुन्छ भने साथीहरू हजुरहरूले जस्तो सुपर नेपियर लाउनुहोस्, सबै महिना हुन्छ। रेड नेपियर लाउनुहोस्। रेड नेपियर पुस माघमा हजुरको चाहिँ एकदमै त्यो खडेरी पर्ने जस्तो पानी नपरेको बेलामा त्यो बेलामा चाहिँ एकदमै राम्रो पलाउँछ। स्मार्ट नेपियर लगाउनुहोस्, कलिलैदेखि खाने गर्छ। यी घाँसहरू तपाईँहरूले लगाउन सक्नुहुन्छ। त्यही भएर आजको भिडियोमा मैले तपाईँलाई मात्र के भन्न खोजेँ भने फार्म लिजमा लिँदै हुनुहुन्छ भने आफ्नै मान्छे छ भने कन्ट्र्याक्ट गर्ने बानी बसाल्नुहोस्। 10 वर्षको कन्ट्र्याक्ट सकेसम्म, होइन भने 7 वर्षभन्दा माथि त अनिवार्य रूपमा गर्नुपर्ने हुन्छ। र दोस्रो कुरा भनेको तपाईँहरूले आफ्नै घरको दाना खुवाउने प्रयास गर्नुहोस्। आफ्नै घरको दाना नखुवाएसम्म तपाईँहरूले कहिल्यै पनि बाख्रा पालन प्रफिटमा जाँदैन साथीहरू। जस्तै 1 बिघा खेत लिजमा लिनुभएछ भने धान, गहुँ अथवा मकै कुनै पनि चिज हजुरको उत्पादन भएको छ भने त्यो उत्पादन भएको चिजहरू तपाईँहरूले नबेचिकन, अब जस्तो गहुँ बेच्ने अनि चापट किन्ने, चोकर किन्ने, त्यो त मिलेन नि त कुरा। त्यो कुराहरू तपाईँहरूले ख्याल गर्नुहोस्। र यसरी चाहिँ हजुरहरूले केही कुराहरू बाख्रा पालन सुरु गर्नुभन्दा अगाडि यो कुराहरूमा चाहिँ ध्यान दिनुहोला भनेर यो भिडियो बनाएको हुँ। र यो भिडियो कस्तो लाग्यो हजुरहरूले भन्न नबिर्सिनु होला। र आउने दिनहरूमा यस्तै यस्तै भिडियो लिएर आउनेछु हजुरहरू सामु। आजलाई चाहिँ म बिदा हुन्छु। हस्त नमस्कार।